Welcome to Bull House Investment everyone. र बजारमा आज 2.62 पर्सेन्टेजको ड्रप छ है, एकदमै ठुलो ड्रप देखिन्छ आज बजारमा। 74 पोइन्ट्सले चाहिँ बजार आज घटेको छ। ट्रेडिङ भोल्युमको कुरा गर्छौँ भने ट्रेडिङ भोल्युम एकदमै एग्रेसिभ आइराखेको छैन, नर्मल मोमेन्टम छ। जस्तै आजको ट्रेडिङ भोल्युम नै हेर्छौँ भने अब रिइन्सुरेन्सको हजुरहरूले न्युजहरू पढिरहनु भएको छ होला होइन, त्यो न्युजहरूले गर्दाखेरि एकदमै नै प्यानिक बनाएको छ सेलरलाई। त्यही भएर हामीले यहाँ नेगेटिभ 9% चान्चुनमा देखिराखेको छौँ एनआरआइसीलाई भने, एचआरएललाई पनि लगभग नेगेटिभ 5.7 पर्सेन्टेजमा देखिराखेका छौँ है। सो अब अनएक्सपेक्टेड इभेन्ट्सहरू आउन थालेपछि अनएक्सपेक्टेड अब होइन केही कुरा हुँदाखेरि भनेको मार्केटले टेक्निकल बिहेभियर देखाउँदैन है, त्यो बेला एकदमै अनयुजुअल बिहेभियर नै देखाउने गर्छ। सो सेम सिचुएसन्स चाहिँ यहाँनिर हामीले यो क्यान्डलहरूमा देखि नै राखेका छौँ है। एउटा राम्रो लेभलमा पुगेको छ, त्यहाँबाट प्रफिट बुकिङ हुन्छ। त्यो कुरा हामीले पनि प्रफिट बुकिङ भनेर होइन न्युजहरू आउनुभन्दा अगाडि नै के हुन्छ कसो हुन्छ प्रफिट बुकिङको सिग्नल्सहरू यहाँनिर हामीले सबै कुराहरूको इन्डिकेसन्स हिजोको भिडियोमा पनि मेन्सन चाहिँ गरेका छौँ होइन। त्यही अनुसार नै बजार चाहिँ गइ चाहिँ राखेको छ। तर अनएक्सपेक्टेड इभेन्ट्सहरू अनएक्सपेक्टेड टाइममा होइन, अब यो पोलिटिकल इभेन्ट्सहरू केही आउँदाखेरि जस्तै होइन, यो भनेको कसैले एक्सपेक्ट गरेर टेक्निकल्ली चाहिँ अब एकैचोटि बजारले ब्रेक गरेर यसलाई सजिलै माथि सस्टेन हुन्छ भन्ने खालको त कुनै पनि सिचुएसनमा कुनै पनि दिन हुँदैन। तर यो दिन के भइदियो अनएक्सपेक्टेड, जस्तै नेपालले नै नसोचेको कुरा भइदियो नि त होइन, ओभरअल सेयर बजारले नै नसोचेको कुरा भइदियो, त्यसपछि एउटा एकदमै ठुलो राइज आयो हो। त्यस्तै गरी अब अनएक्सपेक्टेडहरू न्युज जुन आउँछ नेगेटिभ साइडमा पनि त्यो आउँदाखेरि फल हुने गर्छ। आज 74 पोइन्ट्सले बजार घटेको छ। सो यस्तो बेलामा चाहिँ अब आफ्नो स्टकहरू कस्तो छ आइडेन्टिफाई गर्नु एकदमै नै जरुरी छ है। फन्डामेन्टल राम्रो स्टक मिड टर्म लङ टर्मलाई हेर्नु भएको छ भने अब राम्रो आफूले डिजायर गरेको प्राइसहरूतिर आउन थाल्यो भने त्यस्तो अवस्थामा आफूले एडिसन्सको लागि पनि सोच्न सकिन्छ स्टक वाइज होइन। अब मजाले प्ले भएर एग्रेसिभली नै कहाँ टुप्पोमा पुगेको स्टक छ भने अब त्यस्तोमा स्टपलस ट्रेड हेर्ने कि त अब बाइङ जोन आएको छ भने बाई गर्ने, स्टपलस पोजिसन्सहरू सेट गर्ने, त्यही अनुसार अगाडि बढ्ने, त्यो नै एकदमै बेटर हुन्छ है। सो तपाईँहरूले यो कुरालाई चाहिँ एकदमै नै आइडेन्टिफाई गरेर अगाडि बढ्नु होला है त। ल अब हामी आजको भिडियोमा के कुरा गर्छौँ भन्दाखेरि आवरली टाइम फ्रेमको सपोर्टमा अब कस्तो रियाक्ट गर्नेछ बजारले। डेली टाइम फ्रेमको मेजर सपोर्ट 1मा आएको छ, यो लेभल कति इम्पोर्टेन्ट छ, किन इम्पोर्टेन्ट छ त्यो कुराहरू डिस्कस गर्छौँ। अनि इन्डिकेटर्सहरूको कुरामा पनि हामी हेर्नेछौँ र बजारको आजको मेजर फ्लक्चुएसन्सहरू, बजारको बाई सेल के भइराखेको छ, मेजर ब्रोकरको आज ठुलो सेलिङ देखिन्छ है। जम्मा 78 सिआरको किनेको छ भने 1.2 अरबको चाहिँ आज नासा सेक्युरिटिजले बेचेको छ। अब के के सेयर्सहरू बेचेको छ यसलाई पनि हामी ट्र्याक गरौँला। भिजन सेक्युरिटिजले आज मजाले किनेको छ, यस्तो अब किनेको बेचेको के के छन् हामी क्लियरली नै त्यो कुराहरू आइडेन्टिफाई गर्नेछौँ है त। ल जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र अरू केही पनि हजुरहरूको क्वारिजहरू छ स्टक मार्केट रिलेटेड अरू केही पनि नै छ भने चाहिँ यहाँनिर चाहिँ हजुरहरूले चाहिँ मजाले कमेन्ट गर्न सक्नुहुन्छ है। र हाम्रो फ्री क्लासेस छ टेक्निकल एनालाइसिसको लागि, त्यो क्लासेसमा हजुरहरूले यहाँ क्लिक गरेर चाहिँ वाट्सएप ग्रुपमा जोइन गर्न पनि सक्नुहुन्छ। अब यस्तै बेलामा काम लाग्छ, लङ टर्म इन्भेस्टमेन्ट कसरी गर्ने, ट्रेडिङ कसरी गर्ने, यहाँनिर भिडियो छ, हजुरहरूले मजाले हेर्न पनि सक्नुहुन्छ। र हामीसँग केहीमा जोडिन चाहनुहुन्छ भने डिफ्रेन्ट प्लेटफर्म्सहरू फेसबुक, इन्स्टाग्राम होइन, टिकटकदेखि लिएर वेबसाइट्सहरू केहीमा जोडिन चाहनुहुन्छ भने तपाईँहरू सबैजनाले चाहिँ जोडिन चाहिँ सक्नुहुन्छ है। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले डिरेक्टली यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ, हजुरहरूको क्वेरिजहरूको आधारमा चाहिँ हामीले रिप्लाइजहरू पनि दिनेछौँ है। ल अब बजारमा के भइराखेको छ भन्ने कुरा डिस्कस गरौँ। बजारमा आज त एकदमै ठुलै ड्रप थियो है। अब नेप्सेकै सबैभन्दा ठुलो कम्पनी भनौँ एक हिसाबले एनआरआइसी, बिबिसी जस्ता कम्पनीहरू होइन, यस्तो कम्पनीजहरूमा नै राम्रो ठुलो ड्रप आउन थालेपछि यसको नै वेटेज एकदमै धेरै हुन्छ अनि नेप्सेलाई पनि ड्र्याग गर्दै जान्छ। एनआरआइसी, एचआरएल यस्ता कम्पनीजहरूमा आज हामीले ठुलै ड्रप चाहिँ देखेका छौँ है। सो अब अहिलेको प्रेजेन्ट कन्डिसन भनेको सबैजना प्यानिक भएर अलिकति बेचिराखेको अवस्था छ। बिग मनी भन्दा पनि रिटेल मनी है, रिटेलरहरूको प्यानिक लेभल एकदमै नै छिटो बढ्ने गर्छ। सधैँ पनि हामीले मार्केटमा हेर्छौँ भने होइन, रिटेलरहरूले एकदमै क्विकली सानो न्युजमा नै एकदमै ठुलो रियाक्सन दिने। अब त्यसले कहिलेकाहीँ बजार बढिरहने बेला जस्तो छ, बढ्ने अवस्था छ, राम्रो न्युजहरू छ भने राम्रो साइडमा पनि हेल्प गर्छ भने कहिलेकाहीँ अब यस्तो न्युजहरू आउँदाखेरि एकदमै प्यानिक भएर बेचिदिँदा चाहिँ ठुलै बजारमा चाहिँ असर पनि पर्ने गर्छ है। सो अहिलेको प्रेजेन्ट सिचुएसन आवरली टाइम फ्रेममा हेर्छौँ भने सपोर्टको लेभल आसपास छ बजार 2750 60बाट। अब भोलिको गिरावटपछि नेक्स्ट विकबाट बजारले केही न केही पुलब्याक्सहरू दिन्छ। अब पुलब्याक्समा हामीले याद गर्नुपर्ने कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ है। अस्तिको यो हाईहरू जुन छन् नि यो यो लेभलको हाईहरूमा चाहिँ बजारले पुलब्याक गरेर सस्टेन गर्न सकेन भने त्यस्तो अवस्थामा फेरि बजारले चाहिँ के गर्न सक्छ भन्दा आफ्नो ट्रेन्ड लाइनलाई टेस्ट गर्न आउन सक्छ। यो भनेको त स्टिल पनि हामी बुलिस नै छौँ भनेर इन्डिकेट गर्ने ट्रेन्ड लाइन हो नि त, यो त बियरिस ट्रेन्ड लाइन त यहाँनिर छैन हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि बजार बसुन्जेल हामी आत्तिनु पर्दैन। यही लेभलबाट चाहिँ यो अवस्था देखियो, साइडवेज मोमेन्टम क्रिएट भयो भने हामी फेरि सिधै पनि बुलिस पर्सपेक्टिभमा है। बजार यति घट्दैमा हामी एग्रेसिभ बियरिस हुनुपर्छ भन्ने केही पनि छैन। अब कन्टिन्युस मोमेन्टमकै कुरा गर्छौँ भने बजार यहाँदेखि बढेको हो, लगभग लगभग 9 पर्सेन्टेजले बढेको बजार हो होइन। त्यतिमध्ये चाहिँ हामीले कति देखिराखेको छौँ भन्दा 5-6 पर्सेन्टेजको गिरावट चाहिँ बजारमा देखेका छौँ, जुन नर्मल पनि हो। अब यस्तो गिरावटहरू आफ्नो इमोसन कन्ट्रोल के छ, मैले सधैँ नै भन्ने कुरा त्यही हो होइन। आफ्नो इमोसन कन्ट्रोल कति गर्न सकिन्छ, आफूले लस कतिसम्म चाहिँ झेल्न सकिन्छ होइन, त्यो कुराहरू क्यालकुलेट गर्ने सधैँ भन्ने गर्छु। 100 रुपियाँ छ दुईजना मान्छेसँग भने कसैले 100 रुपियाँमा म 100 रुपियाँकै रिस्क लिन सक्छु भन्ने पनि हुन्छ, कसैले 100 रुपियाँमा म चाहिँ यहाँनिर चाहिँ होइन 70 टु 80 रुपिसभन्दा चाहिँ रिस्क लिन सक्दिनँ है भन्ने मान्छे पनि हुन्छन्। विभिन्न किसिमका मान्छेहरू हुन्छन्। सो आफू चाहिँ कुन क्याटेगोरीमा पर्छु, कुन अवस्थामा पर्दासम्म चाहिँ मलाई बजारले प्यानिक बनाउन सक्दैन, म यो रिकभर गर्न सक्छु भन्ने चाहिँ आफ्नो स्ट्राटेजी छ, त्यति बेलासम्म मात्रै रिस्क लिने हो है। सो आफ्नो रिस्क टेकिङ क्यापेसिटीलाई, क्यापेबिलिटीलाई चाहिँ टेस्ट गर्ने होइन, त्यसपछि आइडेन्टिफाई गरिसकेपछि त्यही अनुसारको मात्रै बजारमा क्यास इन्जेक्ट गरेर अगाडि बढ्ने। कसैले 100% नै इन्जेक्ट गर्ने स्ट्राटेजी हुन्छ, म स्ट्रिक्ट स्टप लस युज गर्छु भन्छन्, कसैले 20 20 20 20 गर्दै युज गर्ने होइन, म एभरेजिङ स्ट्राटेजी युज गर्छु भन्छन् होइन। अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजीहरू युज गर्न सकिन्छ बजारमा। आफू चाहिँ कुनमा सुइटेबल भइन्छ त्यसलाई चाहिँ हजुरहरूले सबैले चाहिँ आइडेन्टिफाई गरेर त्यसपछि मात्रै बाइङ सेलिङ डिसिजन बनाउँदा सेकेन्डरीमा चाहिँ यस्तो बेलामा चाहिँ कोही पनि प्यानिक हुँदैन। जस्तै अब हाम्रो सिचुएसन हेर्ने भने बजार भोलि नै केही पनि छैन होइन, भोलि नै नेगेटिभ सर्किट नै पुरै 6% लाएर यहीँ आएछ भने पनि केही प्यानिक हुनुपर्ने अवस्था छैन होइन। आफूले एड गरेको सेयर्सहरू मिलाउने, एभरेजिङको लागि कुन सेयर छ आइडेन्टिफाई गर्ने, स्पट एकदम छुट्याउन जान्नु पऱ्यो है सधैँ नै। जस्तै अब यो लेभलमा किनिसक्नु भएको छ भने अब यहीँ आउने बित्तिकै 2% घट्दै एभरेजिङ गर्छु भनेर त धेरै प्राइस घट्दैन, त्यही भएर आफ्नो स्पट चाहिँ कहाँ हुन्छ, अब यसको होइन बाउन्स ब्याकमा गर्ने हो कि त यो सस्टेन गरेन भने लोवर रिजन आउँदाखेरि एडिसन्सको लागि हेर्ने हो कि होइन, त्यो कुराहरूलाई चाहिँ आइडेन्टिफाई गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ अब बजारबाट चाहिँ बस्न चाहिँ सजिलै सकिन्छ। यस्तो अवस्थामा चाहिँ प्यानिक भइँदैन है। सो आफ्नो क्यास म्यानेजमेन्टलाई एकदमै ध्यान दिनु होला सबैजनाले है। ल अब डेली टाइम फ्रेममा पनि त्यस्तो केही पनि चेन्जेसहरू त देखिँदैन मेजर नै चाहिँ होइन, नर्मल चेन्जेसहरू छ। सपोर्टको लेभलमा छ बजार, स्टिल पनि मेजर रेसिस्टेन्स भनेको 3000को आसपासको लेभलमा छ। अब यो ग्याप्सहरूलाई मजाले नै होइन फिल गर्छ, मेन्टेन गर्छ भने त्यो पनि हाम्रो लागि अपकमिङ डेजको लागि अब सर्ट टर्म मोमेन्टममा बजार तल आउँदैन, मिड टर्म मोमेन्टम नै क्यारी गरेर माथि जान्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है। सो ठिकै छ, बजार एकदमै प्यानिक नै हुनुपर्ने, आत्तिनुपर्ने, सबै बेचेर निस्किनुपर्ने अवस्था होइन है। सो आफूले चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो है, आफू कस्तो खाले ट्रेडर हो त्यही अनुसार चाहिँ हजुर एक्ट गर्दा राम्रो है त। अब इन्डिकेटर्सकै कुरा गर्दा आरएसआई 46को लेभलमा छ होइन। अब 40 बिलो आउँछ भने त एडिसन्सको लागि स्लोली स्टकहरू आइडेन्टिफाई गर्ने हो सर्ट टर्म ट्रेडलाई होइन। भोल्युम वाइज बजार ठिकै छ, स्टिल पनि 10 अरब माथिकै ट्रेडिङ भोल्युम छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा त्यति पोजिटिभिटी पाइँदैन है, नेगेटिभ साइडमै देखिन्छ, सेलिङ सिग्नल्स आएको छ यहाँनिर। अब 20 दिनको एभरेजभन्दा हामी तल आइसकेका छौँ, this is negative signal है। अब बजार यति धेरै घटिराखेको छ होइन, उस्तै पर्दा बजार अब भोलि मात्रै बढेर 50-60 अङ्क बढ्ने भने पोजिटिभ सिग्नल आइहाल्छ। त्यही भएर एकदमै यो न्युज एन्ड इभेन्ट्सको बेला बजारको मुड एकदम इन्डिसिजन लेभलमा हुन्छ। सो आफूले चाहिँ आफू कस्तो ट्रेडर हो आइडेन्टिफाई गर्ने, त्यो अनुसार ट्रेड गर्ने है त। सो बजारमा अब जो जो नयाँ हुनुहुन्छ, भर्खर भर्खर छिर्नु भएको छ कतिजना होइन, नयाँ सरकार आएपछि अब बजार राम्रो होला, अब लगानी गर्नुपर्छ भनेर प्यानिक नहुनु होला है। यस्तो अवस्थामा बिस्तारै बिस्तारै आफू कस्तो ट्रेडर हो आइडेन्टिफाई गर्ने। ठिक छ, तपाईँसँग इक्जाम्पललाई 100 रुपियाँ छ भने नयाँ नयाँ ट्रेडरले 100 रुपियाँ छ भने मेरो चाहिँ यो 50 रुपियाँ चाहिँ ब्याकअप हो, मेरो रियल पैसा चाहिँ 50 मात्रै हो भनेर सुरु सुरुको 1-1.5 महिना ट्राई गर्ने। त्यसपछि केही न केही कन्फिडेन्स बिल्ड हुन्छ, त्यसपछि अलिकति होइन इमोसनल्ली पनि हामी स्ट्रङ भइन्छ होइन। कसैले 1 लाख हालेको छ नयाँ मान्छे आउने बित्तिकै 5,000 10,000 घट्यो भने त ओहो मेरो यत्रो ठुलो पैसा गयो भन्ने जस्तो कन्सेप्ट हुन्छ। अब यही कुराहरू अलि बिस्तारै बिस्तारै गर्दै जाँदा होइन, तपाईँले जस्तै ठुला लगानीकर्तालाई त के रिस्क भन्ने जस्तो पनि हुन्छ कतिजनालाई होइन। उसले त तपाईँले ठ्याक्कै 1 लाख हालेकोमा उसले 1 अरब हालेको होला, 1 अरब हाल्दाखेरि त तपाईँको जहाँ 5,000 घटिराखेको हुन्छ उसको त्यहाँनिर त 5 करोड घटिराखेको हुन्छ। अब त्यो रिस्क जुन लेभलको लिइन्छ होइन, आफ्नो क्यापिटल जुन लेभलको हुन्छ त्यही लेभलको गेन्स पनि आउँछ, त्यही लेभलको लस पनि हुन्छ। सो नयाँ नयाँ ट्रेडरले चाहिँ सकिन्छ भने पनि है, तपाईँसँग ठिक छ टन्नै पैसा छ भने पनि सुरुमा चाहिँ होइन 2-4 लाख 5 लाख त्यस्तोको चाहिँ एडिसन्सको लागि हेर्ने अनि टेस्ट गर्ने बजारलाई, अनि त्यसपछि बल्ल इन्ट्री गर्ने है। कतिपय मान्छेहरू हुनुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट बिजनेसहरूबाट आउनु भएको हुन्छ होइन, स्टक मार्केट त साथीले कमाएछ नि त भनेर आएको। अब कसैले हार्डवेयरको पसल गरिरहनु भएको छ, कसैले होइन अब हाम्रो यो कन्सल्टेन्सीहरू चलाइरहनु भएको होला, कसैले होटल चलाइरहनु भएको छ होइन। अब यो विभिन्न सेक्टरमा चाहिँ हामी लागेका हुन्छौँ। यो विभिन्न सेक्टरमा लाग्दाखेरि त त्यो मेरो एक्सपर्टिज भनेकै त्यही सेक्टर मात्रै हो भनेर बुझ्नु पऱ्यो है। यता आएर चाहिँ आफूसँग अब अरू बिजनेसबाट त पैसा कमाइएको हुन्छ, डिरेक्टली नै सबै पैसा इन्जेक्ट गर्न थालियो होइन, त्यसले त 1 करोड किनेछ म पनि 1 करोड किन्छु नि भन्न थालियो भने चाहिँ विथआउट नलेज एकदमै रिस्क हुनसक्छ। धेरै मान्छे त्यसरी फस्ने गरेको पाइन्छ है। सो आफ्नो क्यापेसिटीलाई आइडेन्टिफाई गरेर मात्रै हजुरहरूले लगानी गर्नु होला है त। ल अब बजारमा आज कुन कुन सेक्टरमा के असर पर्यो यो कुरालाई आइडेन्टिफाई गरौँ है। ल बजारमा चाहिँ अब हामी आज सब इन्डेक्स के छ, ल यहाँ इरर छ है, तपाईँहरूले आफै ट्र्याक गर्नु होला। आज मलाई लाग्छ अदर सेक्टर्सहरूमा अलिकति ड्रप छ होइन, अरू भनेको लमसम सबै सेक्टरमा नै ड्रप देखिन्छ। अरू के छ, सास ऊर्जाको राइट सेयरको एप्रुभल छ होइन। अरू कुराहरू के देखिन्छ भनेर हेर्ने हो भने ल अरू कुराहरू नर्मलै देखिन्छ है, अरू त्यस्तो केही पनि चेन्जेसहरू छैन। ल ब्रोकरको आजको मेजर बाइङ मेजर सेलिङ चाहिँ के छ यो कुरालाई हेरौँ है। ल सुरुमा हामी 58लाई नै ट्राई गरौँ। 58को आजको सेलिङ एकदमै धेरै छ। भिजन सेक्युरिटिजको बाइङ राम्रो छ 34को आज। इम्पेरियल सेक्युरिटिज 45 नम्बरको पनि राम्रै छ आजको बाइङ है। आर्य तारा नर्मल छ, अरूमा नर्मल छ। आज 17 नम्बर सधैँ सेलिङ साइड देखिरहेको हुन्थ्यौँ, आज बाइङमा देखिन्छ है। सो त्यसरी आइडेन्टिफाई गर्दै जाने हो ग्याप्सहरू। ल हेरौँ है। ल ब्रोकरको ट्रेड समरीमा जाऊँ, 58 नम्बरलाई ट्राई गरौँ। एकेजेसिएल किनेको छ, कुमारी ब्याङ्क बेचेको रहेछ है आज 13 करोडको कुमारी ब्याङ्क बेचेको छ, 5,80,000 किता है त। अब 34ले के गरेको छ आज भन्दाखेरि अपी हाइड्रो पावर किनेको छ 16 करोडको, बेचेको त्यति धेरै केही पनि देखिँदैन। अर्को 45ले के गरेको छ भनेर हेरौँ। 45ले शिवम सिमेन्ट्स किनेको छ, एचआरएल अपी जस्ता स्टकहरू बेचेको देखिन्छ। 17 नम्बरले आज के किनेको छ भन्दा एनजिपिएल किनेको छ, एनजिपिएल नै बेचेको पनि देखिन्छ है त। र 62ले के गरेको छ, एनजिपिएल युएमएचएल शिवम अलिकति बेचेको छ, एकेजेसिएल एनएचपिसी र हाम्रो युएनएचपिएल अलिकति किनेको देखिन्छ है त। ल मेजर ब्रोकरहरूको बाइङ सेलिङ्सहरू हामीले सबै नै हेरिहाल्यौँ है। सो बजार ठिकै छ, अब कहिलेकाहीँ प्यानिक फलहरू दिन्छ, यस्तो बेला आफू होइन अझै म्याच्योर हुने अझै स्ट्रङ हुँदै जाने हो। सो सबैजनाले आफ्नो चाहिँ कस्तो स्ट्राटेजी फलो गर्दा बेटर हुन्छ त्यो कुराहरूलाई आइडेन्टिफाई गर्नु होला। अरू केही क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले यहाँनिर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र जो जो नयाँ हुनुहुन्छ सबैजनाले हाम्रो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। र यो क्लासेसको लागि यो फ्री ग्रुप छ, सबैजनाले जोडिन सक्नुहुन्छ है यहाँनिर। र आफ्नो साथीभाइ जो जो सेयर बजारमा नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँनिर जोडेर फर्स्टको केही होइन 2-4 दिनको नलेज चाहिँ हजुरहरूले प्रोभाइड गरिदिन पनि सक्नुहुन्छ है। ल अब हामी न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि टपबाट हेरौँ है। So you have great level of analysis, also could you analyze Riddhi र एनजिपिएल भन्नुभएको छ है। ल रिद्धीको के छ अवस्था भनेर हेरौँ। रिद्धीले 340 माथिसम्म चाहिँ सस्टेन गराउँछ भने ठिकै छ अहिलेको अवस्था होइन। एनजिपिएल चाहिँ 435 to 40 आएर सस्टेन गर्छ भने नयाँ ट्रेडको लागि सानोतिनो पोजिसन लिँदा पनि हुन्छ है। Haven't faced loss from your analyze stock yet since around 1.5 years, greatly appreciated भन्नुभएको रहेछ। Thank you so much है। आफूले पनि एनालाइसिस गर्नु भन्छु म सधैँ नै है। अब हामीले एक प्रकारले एनालाइसिस गरिराखेको हुन्छौँ, अब त्योमा हजुरहरूको क्यास पर्सेन्टेजहरू कसरी आइडेन्टिफाई गर्नुहुन्छ। अब जस्तै अब सधैँ नै 1 देखि 1.5 पर्सेन्टेजसम्मको चाहिँ ग्याप्सहरू राख्नुहोस् है भनिराखेको हुन्छु मैले होइन। अब त्यस्तो गर्दाखेरि आफूले बुझ्नु पऱ्यो कि कुन लेभलमा चाहिँ म छु भनेर होइन, कुन लेभलको चाहिँ स्टकहरू मैले ह्यान्डल गर्न सक्छु भनेर त्यो गर्नुहुन्छ भने सधैँ नै बजारबाट बचिन्छ। अब यस्तो फल आइराख्दा पनि हामीसँग 35-40 पर्सेन्टेजको क्यास ब्याकअप बाँकी छ भने त अब आइडेन्टिफाई गर्दै हामी त बाइङ अपर्च्युनिटी ग्र्याब गर्ने हो नि त। सो बाइङ अपर्च्युनिटीहरूलाई हेर्न सकिन्छ है। स्टिल होल्डिङ युएमएचएल है, युएमएचएल 430, एनजिपिएल मेनी मोर भन्नुभएको छ। धेरै अगाडिको अब यो युएमएचएल 430तिर कहिले थियो, 400तिर कहिले थियो भनेर हेर्नुहुन्छ भने होइन, त्यो बेलादेखि हामीले भनिराखेको हुन्थ्यौँ है। यो बेला ठ्याक्क ब्रेकआउट भइसकेको फेजदेखि हो होइन। तपाईँहरू अलिक ठ्याक्क अलिकति त्यो पनि गुड टाइमिङै थियो। यो ब्रेकआउट ओभरअल नै भइसकेपछिको फेजदेखि हामीले मेन्सन गरिराखेको थियौँ। यो बेलाको भल्युम हेर्नु एकदमै है। स्टिल हामीसँग पनि छन् स्टकहरू होइन, यही लेभलमा एडिसन भएको, तर एकदमै राम्रो पोजिसन थियो नि त होइन। फन्डामेन्टल पनि ठिकै छ, 5-7 पर्सेन्टेजको बोनस दिइराखेको छ। अब यसको मेन चाहिँ हामीले के हेर्नु पर्यो भन्दाखेरि जस्तै यही कम्पनीलाई हेर्ने भयो भने यो लेभलमा यो कम्पनी महँगो हुन पनि सक्थ्यो, तर यसले लगानी गरेको कता कता छ, कुन कुन कम्पनी छ, अब त्यसको आइपिओहरू आउँदैछ, कुनै कुनै स्टकहरूमा त यसले 80-90 लाख कितासम्म पनि इन्भेस्ट गरेको छ होइन। अब त्यसको आइपिओ आउने बित्तिकै त यसको भ्यालुएसन कहाँ पुग्छ है, हो त्यस्तो कुराहरूलाई चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो है लङ टर्म इन्भेस्टरले। अब यो त छोटो समयमा भनौँ न होइन, एक हिसाबले हामीले हेर्छौँ भने त यो स्टकले त हामीलाई एक वर्षको टाइम फ्रेममै यति ठुलो रिटर्न, जस्तै हामीले अहिले एफडी बुझ्न जान्छौँ भने ब्याङ्कमा कति छ भनेर हेर्ने हो भने एफडी त 4-5 पर्सेन्टेजमा चलिराखेको होला होइन, तर यो घटेर आउँदा पनि 50 पर्सेन्टेजको रिटर्न चाहिँ दिएको छ होइन। ओभरअलमा टपमा हेर्ने भने त 80 पर्सेन्टेज। अझै यसमा पनि इन्ट्राडे ट्रेडहरू गर्ने, फेरि किन्ने होइन, त्यो आइडेन्टिफाई गर्नेहरूले त अलमोस्ट 100 पर्सेन्टेजसम्म पनि कमाउनु भएको छ। सो यस्ता यस्ता स्टकहरूमा चाहिँ लगानी कसरी गर्ने भनेर मैले सबै नै मेन्सन गरिदिएको छु है। यहाँ पनि लङ टर्मको लागि चाहिँ नेपाली सेयर बजारमा कसरी लगानी गर्ने भन्ने कुराहरू छ, गएर हेर्न पनि सक्नुहुन्छ। Thank you so much है हजुरलाई। जिएचएल र जिएलएचको भनिदिनु न भन्नुभएको छ। ल जिएचएलको कुरा गर्छौँ भने यसको लागि डिमान्ड जोन 220 होइन 5को रिजन देखिन्छ र यसको लागि चाहिँ हेर्छौँ भने 240 to 60 भनेको डिमान्ड जोन 1 हो है। पूर्ण बहादुर दी thank you so much हजुरलाई है। हेलो सर नमस्कार, एचआरएल र एसएचपिसीको भनिदिनु न, thank you भन्नुभएको छ। अब एचआरएलमा अब सेन्टिमेन्टको सेलिङ हो है, हजुरहरूले बुझि नै रहनु भएको छ के सेन्टिमेन्ट हाबी भएको छ एचआरएलमा। ट्रेन्ड लाइन सपोर्टमा छ, 760लाई चाहिँ सस्टेन गर्न सकेन भने केही समय कुर्नु होला है। ल अनि एसएचपिसी फन्डामेन्टल भेरी स्ट्रङ है, हाइड्रो पावर ओभरअलमा राम्रो ठाउँमा छ लगानीहरू, एसएचपिसी, चिलिमेस होइन, यस्तै यस्तै कम्पनीजहरू अब राम्रो राम्रो छन्, रुरु पनि राम्रो छ होइन, यस्ता यस्ता कम्पनीहरू एकदमै राम्रो छ। 515 to 20को रिजन आएर सस्टेन गऱ्यो भने एडको लागि हेर्न सकिन्छ है। Thank you sir भन्नुभएको छ, you're welcome. TPC र एसएमएचएल, ल टिपिसीको लागि के छ त अवस्था भन्नुहुन्छ भने टिपिसीमा अब सर्ट टर्मकै लागि हो भने you should weight भनेर देखाइराखेको छ यसले होइन, फर्दर मोर नयाँ एडिसन्सको लागि। र एसएमएचएलको लागि चाहिँ यो सपोर्ट ब्रेक भयो भने 480तिर आयो भने चाहिँ अनि सस्टेनमा एडिसन्सको लागि हेर्दा राम्रो है। So it's my second comment. According to your past market experience, if my stock are financially strong, should I hold? Okay, यस्तो छ है, तपाईँको स्ट्रङ फाइनेन्सियल भएका स्टकहरू पनि, जस्तै फर इक्जाम्पल हामीले अब एनआरआइसीलाई नै हेरौँ न है। एनआरआइसी स्ट्रङ फन्डामेन्टल नभएको कम्पनी त होइन नि त होइन, सरकारको पनि लगानी छ, प्लस अब ठुल्ठुलो होइन इक्विटीहरूको, भेन्चर क्यापिटलहरूको सबैको लगानी छ, कम्पनी राम्रो छ। अब यस्तोमा न्युजहरू आइपुग्दाखेरि भनेको अलिकति प्यानिक सेलिङहरू हुन्छ। अब यस्तो अवस्थामा तपाईँसँग क्यास ब्याकअपहरू पनि छ, जस्तै अब सानो सानो स्टकमा त केही इस्यु नै हुँदैन होइन, 500 700 आसपासको सेयरहरू छ भने त लोवर रिजन आउँदाखेरि मजाले एभरेजिङ गर्न पनि सकियो। यस्तोमा चाहिँ सेलिङ आउँदा अलिक ठुलो फल हुन्छ। त्यस्तोमा चाहिँ फन्डामेन्टलै राम्रो स्टक छन् भने पनि अब सेन्टिमेन्ट बिग्रेको बेला या कुनै इभेन्ट्सहरूले डिरेक्टली नै हिट गरेको स्टकहरू परेको छ भने चाहिँ ठ्याक्कै आफ्नो मेजर सपोर्टको लेभललाई ब्रेक गर्दाखेरि त्यता बेचेर यसरी लोवर रिजन अब आउँदाखेरि चाहिँ यस्तो यस्तो पोजिसन्सहरूमा ग्र्याब गर्न पनि सकिन्छ। जस त्यस्तो आत्तिनु पर्ने खराबै एकदम खतमै भइसकेको चाहिँ छैन बजारमा केही पनि सिचुएसन, बिस्तारै बिस्तारै रिकभर हुन्छ बजार है। अझ यो यस्तो कुराहरूले भन्दा पनि तपाईँहरूले मिड टर्म लङ टर्ममा एनालाइज गर्नुहुन्छ भने हाम्रो रेमिटेन्स जुन आउँथ्यो होइन, त्यसले चाहिँ आफ्टर 5 to 7 month नेपालमा केही न केही हिट गर्न सक्छ। त्यो कुरालाई पनि प्रिपेयर गरेर चाहिँ स्टकहरू गुड वेमा एनालाइज गरेर अगाडि बढ्नु पऱ्यो है। टिटिएल र एचआरएल मैले दुइटै मेन्सन, सरी टिटिएलको हेरौँ है। ल टिटिएलको लागि टार्गेट नै भन्नुहुन्छ भने अहिलेको लागि फर्स्ट टार्गेट भनेको 900, सेकेन्ड टार्गेट 940देखि 50 है। युएमएचएलको भनिदिनु न 660को बाई छ भन्नुभएको छ। युएमएचएलमा 660को बाई भनेको अलिकति माथिल्लो लेभलको बाई हो। 575 to 80को रिजन आएर सस्टेन गर्छ भने फर्दर मोर नेक्स्ट एडिसन्स हेर्न सकिन्छ है। आज त डुबियो बियरिस मार्केट बिगन लसमा भयो नि बेचेर एसएमएचएल हुर्जा भनेर एसएमएचएल अघि मैले मेन्सन गरिहालेँ है। अब स्ट्राटेजी पनि मैले मेन्सन गरिहालेँ। हुर्जा डिमान्ड जोनमा आउन खोजिराखेको छ, फ्लक्चुएसनमा 290लाई तोडेन भने you can exit है, फ्लक्चुएसन्समा हेर्नु होला। ल ब्रोकरको स्टक होल्डिङ हेरिदिनु न भन्नुभएको छ, 1 इयर्सको हेरिदिउँ एनआरआइसीको है त। एनआरआइसी नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडमा हेर्छौँ भने 55 नम्बर ब्रोकरसँग छ, राम्रै किता छ, 1400को एभरेज रेट। अब यो ट्रान्सफर भएर कहाँ कहाँ बेचेर फेरि यो होइन फेक डेटाहरू कम्पनीहरूलाई नै किनेर पनि गर्न सकिन्छ त्यस्तो कुराहरूमा चाहिँ। तर अहिलेसम्मको हेर्दा चाहिँ होल्डिङ चाहिँ स्टिल पनि देखिन्छ। अब यो चाहिँ के को लागि किनिएको छ भन्ने कुरा पनि हुनसक्छ होइन, त्यहाँनिर कसैले बोर्डमा जानको लागि किनेको हुनसक्छ, कसैले चाहिँ अब होइन डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभहरू हुन्छ। सो बुझ्नु होला है त्यो कुराहरू एकचोटि डिटेलमा। टिपिसीको मेन्सन गरिहालेँ, निफ्राको भनिदिनु न भन्नुभएको छ। ल निफ्राको कुरा गर्नुहुन्छ भने मिड टर्म फर्स्ट बाई हो भने चाहिँ एडिसन्सको लागि हेर्ने, अलरेडी एडेड छ भने सेकेन्ड बाईलाई वेट गर्न सकिन्छ है। अब thank you so much हजुरलाई है, प्रकाश गौतमजी हजुरलाई पनि thank you so much. Everest ब्याङ्कको हेरिदिनु न, लङ टर्मलाई कस्तो हुन्छ अनि यसको बाइङ रेन्ज पनि thank you भन्नुभएको छ, you're welcome है। एभरेस्ट ब्याङ्कको कुरा गर्ने भने 680तिर यो लेभल छ नि, बिलो आउन थाल्छ भने नेगोसिएट गर्दा हुन्छ है स्लोली। अहिले हेर्नुहोस् एनपिएल, अब एभरेस्ट ब्याङ्कको त फन्डामेन्टल हेर्नुहुन्छ भने एकदमै गजब नै छ। 235को बुक भ्यालु मेन्सन छ यो स्टकको है। अब स्टिल पनि डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिटहरूमा इन्क्रिमेन्ट नै छ, नेट प्रफिट बढिराखेको छ, अपरेटिङ इन्कम, अपरेटिङ प्रफिट होइन सबै कुराहरू बढिराखेको छ। र अहिलेको यस्तो कन्डिसनमा पनि 1% भन्दा बिलोमा बसिराखेको छ यसको नन पर्फर्मिङ लोन। यो भनेको एकदमै नै ठुलो कुरा हो है। कतिपय कमर्सियल ब्याङ्कको 6% आसपासमा पनि बसेको छ भनेपछि यो चाहिँ बुझ्नु पर्यो होइन। सो लगानीको लागि एकदमै गुड छ, आत्तिनु पर्ने स्टक चाहिँ होइन यो चाहिँ है। Saugat Nepalji thank you so much हजुरलाई। युएमएचएलको मैले मेन्सन गरेँ। रिलायन्स स्पिनिङ मिलको टार्गेट भनिदिनु न भन्नुभएको छ। अब यस्तो छ, रिलायन्स स्पिनिङ मिलमा स्टिल पनि त्यो लेभलको भोल्युमहरू केही छैन है। अहिलेको प्रेजेन्ट कन्डिसनमा हेर्छ भने 19 लाख कित्ता हो यसको ट्रेडेबल सेयर्स होइन, त्यो मध्ये जम्मा 5000 कित्ता सप्लाई आइराखेको छ यस्तो मार्केट कन्डिसन होइन। यति मार्केट डाउन हुँदा पनि 3000को लेभल पुग्दा पनि 5000 आसपास मात्र कित्ताको सेलिङ छ भनेपछि जम्मा आज त के बुझ्नु पऱ्यो भने 500 जनाले बेचेको रहेछन् भनेर बुझ्नु पऱ्यो, या अब समहाउ रिलेटेड है। सो 3500 आसपास मार्केट कन्डिसन हेरेर मिनिमम पनि त्यतिको चाहिँ टेस्ट लिन सक्छ जस्तो देखिन्छ यो स्टकले है। बिपिसिएलको के गर्ने होला भनिदिनु न, thank you भन्नुभएको छ। बिपिसिएलमा चाहिँ अब केही समय कि त 735 माथिको ब्रेकआउट सस्टेन गरोस् अनि किन्छु भनेर बस्नु पऱ्यो, होइन भने 635देखि 45को रिजन आयो भने सोचौँला है। Gajendra Basnetji thank you so much हजुरलाई फर लभ रियाक्सन है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिज छ भने कमेन्ट गर्नु होला है त।